अब जनताले के भन्थे भने रासपाले कम्तीमा नि 20 वर्ष सरकार चलाउँछ भनेर भन्थे, तर सुरुमै दोजर आतङ्क मचाएर अब 5 वर्ष पनि नचलाउने भयो, भोट घट्ने भयो भन्छन्।
भोट त कहाँबाट घट्छ? जुन यही काङ्ग्रेस एमाले आतङ्क मचा हो, यो जुन सही नेपाली इमान्दार नेपालीले आतङ्क मचाएको छैन, भोट हाल्ने जनताले त बुझेको छ नि। भर्खर 30 दिनको सरकार बने होइन, अब कानुन हातमा छैन, संविधान संशोधन गर्नै बाँकी छ। हिजो काङ्ग्रेस एमाले संविधान संशोधन गर्छु भनेर 7 बुँदे सहमति गरेर अपवित्र गठबन्धन गरे होइन काङ्ग्रेस एमाले एउटा व्यापारी घरमा बने सरकार होइन। यी फटा चोरहरू भन्छु काङ्ग्रेस एमालेलाई। जनता झुक्याउनु झुक्याएर पनि अझै पनि यी सुकुम्बासी र हुकुमबासी उचालेर यो सरकारलाई फलो खुवाउनलाई यी भित्रबाट लुकेर लागेका छन्। हिजो असफल हुन्छ नि, किनभने जनताको अहिलेको सरकार भने जनताको हो।
सफल होलान् कि असफल?
यो घाँटी जोडेर चाहिँ आएको सरकार होइन कि जनताले बनाएको सरकार। राष्ट्रिय स्वतन्त्र पार्टी भनेको जनताको पार्टी हो। यो सरकार जनताले बनाएको हो। यो घाँटी जोडेर चाहिँ गणितीय हिसाबमा बनिएको सरकार होइन। यो हर्के भने त व्यक्ति मानिसै होइन, यो त सुँगुर हो। यो गाई काटेर खानुपर्छ भन्ने होइन, यो क्रिस्चियनको पुच्छर हो, यो क्रिस्चियन हो भन्न थाल्यो अहिले जनताले। यो जातिरा
हिजो भर्खरै आर्यन राईले सुरक्षाकर्मीमा थर्काएको देख्नुभयो होला तपाईँले भिडियोहरूमा, सामाजिक सञ्जालहरूमा।
अब आर्यन राई भने त्यही हर्केको पुच्छर त हो। अब त्यसले के चाहिँ जानेको छ र? राजनीति न र थाहा छैन। जम्मै ढुङ्गा बोकेका यी ढुङ्गे नाच गरेर आएका होइनन् यी त। ज्योति मगर जस्तै हुन् यिनीहरू। हर्क साम्पाङको ग्रुप भने हर्क साम्पाङ काँधमा ढुङ्गा हालेर नाच्छ, ज्योति मगर स्टेजमा तिघ्रा हल्लाएर नाच्छ। उसले स्टेज भाँच्चे, उसले ढुङ्गालाई पाइपै भाँच्छ।
बालेन शाहले सुकुम्बासी बस्ती भत्काइरहँदाखेरि रासपाका कतिपय सांसदहरूको घर पनि सुकुम्बासीमा 4 तले 5 तले देखियो क्या। अब उहाँहरूको घर भत्काउने नभत्काउने?
अब देख्यो भने त सबैको भत्काउनु पर्यो नि। हुकुमबासी सुकुम्बासी र नेताका भन्दै मात्रै बचाउनु पर्ने होइन कि यदि सुकुम्बासीको नाउँमा बसेका छन् भने 77 जिल्लामा यिनीहरूको छानबिन गरेर कहीँ जग्गा छ भने यिनीहरूलाई पनि कारवाही गरेर चाहिँ यिनीहरूलाई नै लहट्नुपर्छ भन्ने कुरो।
दाइ स्वागत छ हजुरलाई।
धन्यवाद।
अब तपाईँ जहिले रासपा पार्टी कार्यालयमा देखिन्थ्यो, आज बाहिर हुनुहुन्छ, किन आज बाहिर?
होइन, म आज मैपीको यसो अवलोकन गरौँ भनेर आएको।
अब सबैले चारैतिर बालेन शाहलाई प्रशंसा गरिरहेछन् र सुकुम्बासीहरू आन्दोलन गर्दैछन्, यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
अब बालेन शाहको प्रशंसा त अब देशव्यापी नै गरेकै छन्। अब सुकुम्बासीको हकमा हो भने अब यो बालेन सरकारले सही सुकुम्बासीलाई अब लाल पूर्जा नि दिनु पर्यो, बसोबासको व्यवस्था नि गर्नु पर्यो र हुकुमबासीलाई छानेर यिनीहरूलाई कारवाही गर्नु पर्यो, हतैसम्म कारवाही गर्नुपर्छ यो हुकुमबासीलाई। किनभने यिनीहरूले सरकारी जग्गा हडपेर चाहिँ बिल्डिङ बनाएर जुन मजदुरहरूलाई चाहिँ भाडामा राखेर भाडा चाहिँ महिना मासिक भाडा असुल्ने गरेको छ। तर अब यिनीहरू अहिले भागाभाग छ यो हुकुमबासीहरू।
ओ तपाईँ त्यसो भनिरहँदाखेरि हिजो भर्खरै हर्क साम्पाङ सुकुम्बासी बस्ती अवलोकन गर्न जानुभयो, अब बालेन शाहको राजीनामा माग्नु भएको छ, यसलाई कसरी हेर्नु भएको तपाईँले?
अब यो हर्क साम्पाङ भने त यो पागल हो। यो पागलको के कुरा गर्ने? यो त पागल खुस्किया हो। यसलाई चाहिँ सांसद बनाउने कस्ता व्यक्तिले बनाए, त्यो धरानका जनता के हेरेर बसेका छन्? अब यिनले गर्दा अहिले धरानका जनताको नि अपमान भएको छ, त्यहाँ जनताको आवाज उठ्न थालेको छ।
अब हर्क साम्पाङको के दाउ छ भने रवि बालेन शाहलाई राजीनामा दिन लगाएर आफू प्रधानमन्त्री बन्ने भन्ने सुनिन्छ नि त, के हो यस विषय?
यो हास्यास्पद कुरा हो। अब हर्क साम्पाङले कुन आधारमा प्रधानमन्त्री बन्ने? उहाँको श्रीमतीको लागि प्रधानमन्त्री बन्ने मात्रै हो। देशको प्रधानमन्त्री हुनुभएछ भने म राजनीतिकै गर्दिनँ, बुझ्नुभयो?
ए भनेपछि उहाँ प्रधानमन्त्री बन्नुहुन्न त्यसो भए।
अब कुन आधारमा बन्ने? हिजो जेनजी आन्दोलनमा पनि अब रुँदै र कराउँदै चाहिँ फुटपाथमा चाहिँ प्रधानमन्त्री माग्दै आएन, ऊ त झोले हो, प्रधानमन्त्रीको झोलेमा झोला थाप्दै हिँड्ने व्यक्ति हो। यस्ता व्यक्तिले प्रधानमन्त्री पायो के चाहिँ गर्छन्? एउटा मेयर त चलाउन नसकेको व्यक्ति त्यो एउटा काँधा पाइप बोकेर चाहिँ एउटा पानी चला होइन, त्यो पनि सम्पूर्ण व्यक्तिले पानी पाएकै छैन। यो त एकदम हावादारी हो। यसलाई त अब अपवाद बोलेको पनि त मुद्दा हालेर यो हर्क साम्पाङलाई त जेल हाल्नुपर्छ पनि आम नेपाली जनताको आवाज उठ्न थालेको छ।
अब बालेन शाहले नैतिकता देखाए हुन्छ, सिधा राजीनामा दिए हुन्छ भन्नुहुन्छ उहाँले।
अब यो हर्क त पागलै हो नि, नेपाली जनताले यसलाई पागल भन्न थालेपछि अब यसलाई त टाउकोमाथि ढुङ्गा राखेर बसाल्नुपर्छ। अब यसलाई त।
थिच्नुपर्छ।
अब तपाईँले गालीको बर्सात आउँछ है, गालीको बर्सात आउँछ।
अब गालीको पर्सा त यही झोले दुई चारजना झोलेले गर्छन्, तर 90% जनताले त स्वागतै गर्छन्। किनभने यो हर्के भने त व्यक्ति मानिसै होइन, यो त सुँगुर हो, यो गाई काटेर खानुपर्छ भन्ने होइन, यो क्रिस्चियनको पुच्छर हो, यो क्रिस्चियन हो भन्न थाल्यो अहिले जनताले। यो जातिरा
हिजो भर्खरै आर्यन राईले सुरक्षाकर्मीलाई थर्काएको देख्नुभयो होला तपाईँले भिडियोहरूमा, सामाजिक सञ्जालहरूमा।
अब आर्यन राई भने त्यही हर्केको पुच्छर त हो, त्यसले के चाहिँ जानेको छ र? राजनीति न र थाहा छैन, जम्मै ढुङ्गा बोकेका यी ढुङ्गे नाच गरेर आएका होइनन् यी त। ज्योति मगर जस्तै हुन् यिनीहरू, हर्क साम्पाङको ग्रुप भने। हर्क साम्पाङ काँधा ढुङ्गा हालेर नाच्छ, ज्योति मगर स्टेजमा तिघ्रा हल्लाएर नाच्छ, उसले स्टेज भाँच्छ, उसले ढुङ्गालाई पाइपै भाँच्छ।
अब तपाईँले ज्योति मगर कुरा गरिरहँदाखेरि गुल्मी महोत्सवमा ज्योति मगर कार्यक्रममा जानुभएको रहेछ, उहाँले दिएको अभिव्यक्तिहरू हेर्नुभयो होला। उहाँले कला भनेर कला देखाउनु भएन कि के के देखाउनु, के के देखाउनु भयो, अहिले चारैतिर आलोचना भइरहेछ, तपाईँले सुन्नुभयो भएन?
ज्योति मगरको डान्स हेर्ने भने त उहाँले संसारै देखाउनुहुन्छ। उहाँको डान्स हेऱ्यो भने मान्छे फेन्ट हुन्छन्, पागल हुन्छन्। यो त एमालेको झोली हो, यो एमालेको भेडालाई नाच मात्रै देखाउने हो, नेपाली जनताले उसको कुनै पनि केही हेर्दैनन्। ज्योति मगर भने त त्यो कामै छैन नि यसको। जुन हर्क साम्पाङ र यो ज्योति मगर भनेको यिनीहरूलाई मेद लगाइदिए हुन्छ, यो दुइटै एकै अनुहारका हुन्, एकै विचारका हुन्।
अब तपाईँले राजसभाको सांसदहरू सबै सही छ भनिरहँदाखेरि अब अभिमुखीका कार्यक्रम ल्याएर सांसदहरूलाई पढाए सिकाए, तर सांसदहरू जता पनि विवादमा आइसकेका छन् होइन। अब फेरि 25 गते 26 गते अभिमुखीकरण तालिम सिकाउने अरे राजसभाले।
अब अभिमुखीकरण तालिम भनेकै एक दिन चाहिँ त्यो पनि राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेले मात्रै दिएको, एक दिन चाहिँ अभिमुखी तालिम दिएर पुग्दैन, कम्तीमा 15 दिन नत्र महिनौ दिन दिनुपर्छ। किनभने कोरा सांसद आएका छन्, कोही कर्मचारीबाट आएका छन्, राष्ट्रिय स्वतन्त्र पार्टीकै चाहिँ नेताहरू त हिजो राजनीति गरेर एकदम खोखार भएर आएका छन् भने अहिले पछि त कर्मचारी पनि आएर यो देशमा सांसद बनेका छन्। त्यो कर्मचारीले कहाँबाट बुद्धि आउँछ? महिनौ दिन त यो बालेन शाह र रवि लामिछाने अथवा अन्य नेताहरूले चाहिँ एक एक घन्टाको पिरियड चाहिँ लिएर यिनीहरूलाई कम्तीमा हप्ता दिन चाहिँ अभिमुखी तालिम दिनुपर्छ भन्ने कुरो जनता आवाज पनि छ, मेरो पनि हो।
अब बालेन शाहले सुकुम्बासी बस्ती भत्काइरहँदाखेरि राजसभाका कतिपय सांसदहरूको घर पनि सुकुम्बासीमा 4 तले 5 तले देखियो क्या। अब उहाँहरूको घर भत्काउने नभत्काउने?
अब देख्यो भने त सबैको भत्काउनु पर्यो नि। हुकुमवासी सुकुम्बासी र नेताका भन्दै मात्रै बचाउनु पर्ने होइन कि यदि सुकुम्बासीको नाउँमा बसेका छन् भने 77 जिल्लामा यिनीहरूको छानबिन गरेर कहीँ जग्गा छ भने यिनीहरूलाई पनि कारवाही गरेर चाहिँ यिनीहरूलाई नै लहट्नुपर्छ भन्ने कुरो मेरो भनाइ छ। र यो रासोपाको नेताहरूको नि यदि सरकारी जग्गामा घर बिल्डिङ बनाएर बसेको छ भने अविलम्ब भत्काउनु पर्छ भने जोरदारको माग गर्दछु।
अब तपाईँको सभापतिले सुकुम्बासी बस्तीमा डोजर चलाए पनि म छाती छाप्न जान्छु भन्नुहुन्थ्यो, खै अहिलेसम्म निस्किनु भएन, छाती थाप्नु भएन।
होइन, उहाँले छाती थाप्छु भनेको चाहिँ सही सुकुम्बासीको लागि चाहिँ छाती थाप्छु भनेकै हो। तर अहिले हुकुमवासी फेला परेको हुँदा हुकुमवासीको लागि छाती थाप्न जाँदा जनताले नि त मान्दैनन् नि। उहाँले त सही सुकुम्बासीको लागि छाती थाप्छु भनेर भनेकै हो भन्ने कुरो 3 करोड नेपाली जनताले बुझे हुन्छ।
अब तपाईँले सुकुम्बासी बस्तीमा डोजर चलाउँदाखेरि सही हो भनिरहँदाखेरि 77 जिल्लामा सुकुम्बासीहरू आन्दोलन उत्रिएका छन्। हिजो भर्खर देख्नु होला पोखरामा पनि। अब यो चालले त फेरि दोस्रो जेनजी आन्दोलन नहोला भन्न सकिन्न।
होइन, यो जम्मै काङ्ग्रेस एमाले माओवादीले उचालेर भएको हो। यो कुरो अहिले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले बुझ्नुपर्छ। ती उचालिएकोलाई भट्टाभट गिरफ्तारी गरेर छानबिन गर्दै छोड्न पर्नेलाई छोड्न पर्यो, थुन्नु पर्नेलाई थुन्नु पर्यो भन्ने मेरो भनाइ छ।
ए भनेपछि हुकुमबासीले उचाले हुन् त्यसो भए।
यो जम्मै हुकुमवासीले उचाले, काङ्ग्रेस एमाले माओवादीकै त हो यो सुकुम्बासी हुकुमवासी राख्ने। हिजो पञ्चायतकालले पनि सुकुम्बासीको नाउँमा भोट ब्याङ्क गरेर राखेको थियो। हिजो बौद्धलाई आयो, बौद्धले पनि त्यही पञ्चायतको सिको लिएर उसले नि त्यो सुकुम्बासी राख्दै आयो, भोट ब्याङ्ककै रूपमा राखेको हो, यो फरक पर्दैन। पछि एमाले माओवादीले पनि अझ बढी प्रतिशतमा सुकुम्बासी खोला किनारा पाखाप्रति जम्मै कब्जा गरेर राखेर भोट ब्याङ्कमै राखेको हो, यसमा दुई मत छैन।
अब आज मात्रै अध्यादेश पारित भयो, रामचन्द्र पौडेलले पारित गर्नुभयो, फिर्ता गर्नुभएको थियो हिजो अस्ति चाहिँ आज फेरि पास गर्नुभएको छ। यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
अब संवैधानिक विधेयक पास गर्नु भनेकै रामचन्द्र पौडेल राष्ट्रपतिको जागिर बचाउनु हो। अब उहाँको जागिर बच्यो भन्ने ठान्छु म। उहाँले जागिर बचाउनु भयो, किनभने आलेटाले आलेटाले गरेर चाहिँ आज पास गर्ने कुरो मैले पाएँ।
तर उहाँले राम्रो काम गर्नुभयो, एक त धन्यवाद पनि छ, अर्को उहाँले जागिर बचाउनु भयो भन्ने कुरो भनाइ पनि मेरो यो छ।
अब बालेन शाहले एउटा किताबै लेखेर स्ट्याटस लेख्नु भएको छ बिहान भर्खरै, ट्रेड युनियन खाली गर्नुभयो, विद्यार्थी सङ्गठन खाली गर्नुभयो, यो राम्रो कि नराम्रो?
एकदम राम्रो। कर्मचारी सङ्गठन, विद्यार्थी सङ्गठन भने यी झोलेहरू हुन्, झोले सङ्गठन हो, यसको आवश्यकतै छैन। किनभने राष्ट्रिय स्वतन्त्र पार्टीको जनवर्गीय सङ्गठन छ त छैन नि, कुनै पनि सङ्गठन छैन। के अहिले दुई तिहाईको जनताले सरकार दिएन? यो त जम्मै चुनावीको कर्मचारी सङ्गठन पनि खारेज गर्नुपर्छ। यो सङ्घ सङ्गठन भनेकै यिनीहरूका झोले व्यवस्थापन गर्ने सङ्घ सङ्गठन हो। यो त्रिभुवन विश्वविद्यालयदेखि सबैको सङ्गठन यो खारिजै गर्नुपर्छ भन्ने कुरो जोरदारको आवाज उठाउँछु म।
अब एमाले काङ्ग्रेसले आयोग सङ्गठन गर्नुभएको थियो, अब बेरोजगारी हुने भयो भन्छ नि कति मान्छेले फेरि।
अब बेरोजगारी त देश लुटेर चाहिँ हिजो झोला बोक्या भरमा बिना आधार बिना योग्यतामा नियुक्ति गरे हो। अब योग्य र इमान्दार चाहिँ परीक्षा दिएरै लिने भनेको छ अहिलेको सरकारले। एकदम राम्रो बाटो अप्नाएको छ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले भन्न चाहन्छु म।
अब दुई तिहाई बराबरको मत दिए जनताले रासपालाई, तर अहिले आएर डोजर आतङ्क मचाए, घर घरमा डर भयो, बाँच्नै डर भइसक्यो, मेरो घरमा भत्काइदिएला कि भन्ने डर भइसक्यो।
होइन, डर त अब आतङ्की त भएका नै छन्, सही सुकुम्बासीले त आतङ्की भएका छन्। किनभने हिजोदेखि ऐतिहासिक पञ्चायत 2021 सालमा भूमि सुधार लागू गरे महेन्द्र सरकारले, यो कुरो 3 करोड नेपाली जनताले बुझ्नुपर्छ। 21 सालमा भूमि सुधार लागू हुँदाखेरि हिजोको पञ्चीहरूले चाहिँ ती जनताले जोत भोग गरेका जग्गा उनीहरूलाई दर्ता गराउन नसक्नु नि हिजो पञ्चीको ठुलो चाहिँ अपराध हो भनी पछि आएर बहुदल आयो। बहुदलमा पनि बहुदलले पनि त्यही सुकुम्बासीलाई कुनै हक हित दिन सकेन। किनभने हिजो विश्वेश्वर प्रसाद कोइरालाले भन्थ्यो कि उनीहरूको चाहिँ जसको जोत जसले जसको जोत उसको पोत हुन्छ भनेर चाहिँ काङ्ग्रेसले भनेको थियो। तर काङ्ग्रेसले झुट नारा चाहिँ भोट बटुल्ने मात्रै नारा लाएर जनतालाई चाहिँ सरकारी जग्गा हडपेर छापेर हाल्न लाग्यो भने एमाले पनि त्यसै गर्यो, माओवादीले पनि त्यसै गर्यो। यो सुकुम्बासी बिगारे त मुख्य त पञ्चे, काङ्ग्रेस, एमाले, माओवादी हो, यसमा फरक छैन। अब राष्ट्रिय स्वतन्त्र पार्टीले त व्यवस्थापन गर्न लागेको छ अहिले।
अब देशमा हजारौँ समस्याहरू छन्, शिक्षा, स्वास्थ्य, रोजगारदेखि लिएर मान्छेले गुणस्तरीय जीवन जिउन पाएको छैन होइन। त्यसलाई थाँती राखेर, त्यो समस्यालाई थाँती राखेर डोजर आतङ्क मचाउनु पर्ने आवश्यक थिएन होला सायद।
अब डोजर आतङ्कै भनेर मच्चा होइन कि सही सुकुम्बासीको व्यवस्था गर्नलाई चाहिँ यो सुरुवात गरेको हो। हिजो बालेन शाहले महानगरपालिकाको मेयर छँदै सुरुवात गरेको काम हो, यो नौलो होइन। र स्वास्थ्य शिक्षाको लागि पनि शिक्षाको सुरुवात त अब शिक्षा मन्त्रालयले सुरु गर्दैछ, कहाँसम्म पुर्याउँछ थाहा छैन। स्वास्थ्यको कुरा गर्नुहुन्छ नि, यो सरकारलाई म के भन्न चाहन्छु भने अब सरकारी नियुक्ति भएका हस्पिटलका डाक्टरहरूलाई बिहान 7 बजीदेखिको बेलुका 9 बजीसम्म सरकारी चाहिँ हस्पिटलमै ड्युटी गराउनुपर्छ। किनभने सरकारी हस्पिटलमा यिनीहरू हाजिर गर्छन्, प्राइभेट हस्पिटलमा गएर यिनीहरू जागिर खान्छन्। किनभने पेन्सन यहाँ राज्यको चाहिँ पेन्सन खाने, सरकारी हस्पिटलमा नियुक्ति लिएर यता पेन्सन खाने, अनि प्राइभेट हस्पिटलमा गएर जनता लुट्ने काम गर्छन्। र हस्पिटलले एउटा यो सरकारले के गर्नु पर्यो भने जुनसुकै व्यक्ति बिरामी भएर गए पनि पहिलो आएसो भनेकै ल्याब टेक्निसियन हो, किनभने ल्याब टेस्ट भन्छ। र त्यो बिरामीलाई भुसुक्कै चाहिँ लुट्ने काम, जस्तो मालपोत भूमि सुधारले जग्गाको केसबाट लुट्छ भने हस्पिटलले चाहिँ ल्याब टेस्टबाट लुट्छ, यो दुई मत छैन।
अब अब अब
अब यो सरकारले यो ल्याब टेस्टमा पनि निगरानी राख्नु पर्यो, किनभने एउटा ब्लड टेस्ट गर्न जाँदाखेरि हजारौँ कुरा टेस्ट गर्न लाएर त्यसबाट सबै पैसा लुट्छ। यो मुख्य काम अब स्वास्थ्य, जनताको स्वास्थ्यको लागि यो सरकारले यो पनि जोरदारले
अब अब सुन्नु न, दुई तिहाई बराबरको सरकार छ, हिजोको दिनमा पो गठबन्धन गरेर सरकार बन्थ्यो, सानो सरकार थियो होइन, काम गर्न नसके त्यही कारण होला भन्दै थियो। आज शिक्षामा पनि तपाईँको शिक्षा मन्त्रीले शिक्षामा यति धेरै सुधार गर्नुभएको तर कार्यान्वयन भएन। स्कुलहरूमा त्योभन्दा दोब्बर पैसा लिएर एनुअल फी भनेर दोब्बर पैसा लिएका छन्। अब तपाईँको सरकारले खासै माफो मारेन त,
होइन। हिजो पनि कागजमै चाहिँ निर्णय हुन्थ्यो, कागजमै सीमित रह्यो, कार्यान्वयन भएन।
व्यवहारमा कार्यान्वयन भएन के
अब आज नि कागजमा निर्णय भयो, कार्यान्वयन भएको छैन। अब यो कार्यान्वयन नहुने कुरालाई निर्णय गर्न हुन्न भन्छु यो अहिलेको सरकारलाई, किनभने यो घाँटी जोडिया सरकार अब कमजोर त देख्यो नि, जनताले त बलियो दिएको छ नि त, दुई तिहाई नजिकको सरकार दिएको छ।
भनेपछि कमजोर देखियो सरकार।
अनि यो कागजमा मात्रै निर्णय गरेर भएन, व्यवहारमा लागू गर्नु पर्यो। यो सरकारले जुनसुकै पनि व्यवहारमा आउनु परेन।
कागता निर्णय त हिजो पनि थिए, अस्ति पनि थिए, सधैँ हुन्छ नि। त्यसकारण व्यवहारमा ल्याउनु पर्यो। यो शिक्षा मन्त्रालय अन्तर्गत पनि बोल्ड निर्णय गर्नु पर्यो र स्वास्थ्यको लागि बोल्ड निर्णय गर्नु। मौलिक हक स्वास्थ्य र शिक्षा भनेको जनताको मौलिक हक भनेर हिजोदेखि संविधानमा राखेको छ होइन र? अनि मौलिक हक खोइ त कागतमा मात्रै मौलिक हक दिएर भएन। अहिले हस्पिटलमा जानुहोस् त आम नेपाली जनताको कति बिचली छ। एउटा ब्लड टेस्ट मात्रै गर्नलाई चाहिँ
अब जनताको मतको कदर भएन भन्छन् कि अब दुईटै बराबरको सरकार छ, तर कमजोर चाहिँ हिजो जस्तै देखियो क्या, पुरानै पार्टीको शैली भयो।
अब सरकार बनेको यो 3 करोड नेपाली जनताले बुझ्नुपर्छ, सरकार बनेको भर्खर 30 वटा दिन भयो। अब चाहिँ कानुन चाहिँ विधेयक पास भएको थिएन, कानुन ऊ छैन, किनभने राष्ट्रिय स्वतन्त्र पार्टीको बहुमतको सरकार भयो होइन। अनि अदालत र कार्यालय, कार्यपालिका, न्यायपालिका काङ्ग्रेस एमालेकै जिम्दै छ। जब यो अदालत र सिंहदरबार सफा नगरेछ यो सरकारले जुनसुकै निर्णय गरे पनि
भनेपछि आज मात्रै अध्यादेश पास भयो, अब चाहिँ सफाइ हुन्छ कि भन्ने लागेको छ तपाईँलाई?
अब मलाई चाहिँ आजबाट चाहिँ किनभने राष्ट्रपति जागिर बचाए र यो संवैधानिक अङ्गको चाहिँ विधेयक पास गर्नु नै राष्ट्रपति बाँच्नु हो। अब रामचन्द्रजी बाँच्नु भए, राष्ट्रपति बाँच्नु भए, अब यो सरकारलाई काम गर्न बाधा अडचन छैन। अब भरे बेलुका त्यो भट्टाभट कारबाही गर्नु पर्यो र यी जुन संवैधानिक अङ्गको तुरुन्तै हटाउनु पर्यो र योग्य इमान्दारलाई ड्युटी गर्नु पर्यो। अनि यो सरकारको काम अनिखेर बलियो भएर जान्छ, अनि काम हुन्छ भन्ने कुरो 3 करोड नेपाली जनताले बुझे हुन्छ। हामीले भोट दियौँ, काम केही पनि भएन भन्ने कुरो चाहिँ अब नगर्दा हुन्छ, किनभने सरकारमा त
ए भनेपछि आज मात्रै, आजबाट काम दुर्गति हुन्छ त्यसो भए।
अब त मेन कामै भने संवैधानिक अङ्गको त्यो फाइल थियो, त्यो विधेयक थियो, मुख्य विधेयक त यो चाहिँ आजको चाहिँ पास भएको, हिजो अस्ति त केही पनि होइन। किन मुख्य चाहिँ आज किनभने राष्ट्रपतिले आफ्नो जागिर बचाउनु बाध्य परेर गरे हो है त्यो पनि।
अब जनताले के भन्थे भने रासोपाले कम्तीमा नि 20 वर्ष सरकार चलाउँछ भनेर भन्थे, तर सुरुमै दोजर आतङ्क मचाएर अब 5 वर्ष पनि नचलाउने भयो, भोट घट्ने भयो भन्छन्।
भोट त कहाँबाट घट्छ? जुन यही काङ्ग्रेस एमाले आतङ्क मचा हो, यो जुन सही नेपाली इमान्दार नेपालीले आतङ्क मचाएको छैन, भोट हाल्ने जनताले नि त बुझेको छ नि, भर्खर 30 दिनको सरकार बने होइन। अब कानुन हातमा छैन, संविधान संशोधन गर्नै बाँकी छ। हिजो काङ्ग्रेस एमाले संविधान संशोधन गर्छु भनेर 7 बुँदे सहमति गरेर अपवित्र गठबन्धन गरे होइन काङ्ग्रेस एमाले एउटा व्यापारी घरमा बने सरकार होइन। यी फटा चोरहरू भन्छु काङ्ग्रेस एमालेलाई। जनता झुक्याउनु झुक्याएर पनि अझ पनि यी सुकुम्बासी र हुकुमबासी उचालेर यो सरकारलाई फलो खुवाउनलाई यी भित्रबाट लुकेर लागेका छन्। हिजो असफल हुन्छ नि, किनभने जनताको मेन अहिलेको सरकार भने जनताको हो।
सफल होलान् कि असफल?
यो घाँटी जोडेर चाहिँ आएको सरकार होइन कि जनताले बनाएको सरकार। राष्ट्रिय स्वतन्त्र पार्टी भनेको जनताको पार्टी हो, यो सरकार जनताले बनाएको हो। यो घाँटी जोडेर चाहिँ गणितीय हिसाबमा बनिएको सरकार होइन। एउटा मन्त्रीले गल्ती गरेर निक्लिँदैमा यो सरकार ढल्दैन, किन यहाँ मन्त्री पनि हजारौँ छन्। राष्ट्रपति।
हस् हस्, धन्यवाद हजुरलाई।
धन्यवाद।